हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङसँग सम्बन्धित भएर अध्ययन गर्दैछौँ र त्यसमा पनि जेड टेस्ट है। अनि जेड टेस्टभित्र पनि अब हामीले सिङ्गल, दुवै सिङ्गललाई, दुवै सिङ्गल भन्नुको मेरो मतलब सिङ्गल मिन र सिङ्गल प्रोपोर्सनलाई नै मारी मेटी पारेर अब हामी अर्को यो भिडियोबाट भनौँ कन्टिन्युस रूपमा हामी के गर्छौँ त भन्दा डबल मिनसँग सम्बन्धित प्रश्न समाधान गर्ने है। जेड टेस्ट एक्जामिनेसन दृष्टिकोणले उसै महत्त्वपूर्ण। जेड टेस्टलाई इग्नोर गरेर इक्जाममा जानु भनेको फेल नै हुनु सरह जस्तो भयो, किनभने सजिलो पनि छ र धेरै मार्क्स पनि कन्टेन गर्छ। भन्नुको अर्थ जेड टेस्टबाट अब डबल मिन र डबल चाहिँ प्रोपोर्सनबाट 7.5 मार्क्स र 7.5 मार्क्स दुईटा प्रश्न आएको आए है। त्यसो हुँदा अहिलेसम्म हामीले 5 मार्क्सको तयारी गऱ्यौँ। यो पछाडिको प्रश्न 5 मार्क्समा आउँथ्यो। अब कोही बेला हामीलाई 7.5 मार्क्समै आइदियो भने पनि अब त्यो भगवान भरोसा हैन, आउन त सक्छ। त्यसो हुँदाखेरि यो जेड टेस्टबाट 15 मार्क्स मिनिमम है र 20 मार्क्स म्याक्सिमम सोध्न सक्छ। त्यसो हुँदाखेरि हामीले 15 अथवा 20 को तयारी गर्दैछौँ, यति कुरा बुझ्नुहोस्। त्यसो हुँदा अब हामी के गर्छौँ त डबल मिनसँग सम्बन्धित भएर अध्ययन गर्छौँ। हुन त हामीले सिङ्गल मिन अथवा सिङ्गल प्रोपोर्सन पढ्दै गर्दा डबलको पनि 80% चाहिँ पढि नै सक्यौँ, केही पनि फरक छैन डबलमा। त्यो उतापट्टि जहाँ हाम्रो एक्स बार माइनस म्यु हुन्थ्यो नि, हो यो म्युलाई मेटाइदिने अनि यहाँ एक्स बार 2 लेखिदिने, यहाँ 1 मान्नु पर्यो। यति गर्ने हो बस, यति गर्न मात्रै बाँकी छ, अरू केही पनि बाँकी छैन, सबै कुरो एउटै हो। त्यसो हुँदा सिङ्गल पढेपछि डबललाई थोरै पढे पुग्छ, थोरै बुझे पुग्छ। त्यसो हो भने साथी अब हामीले चर्चा गर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि यो क्वेसन्स पहिले पढौँ अनि त्यस पछाडि हामी चर्चा गरौँला। मैले भनिहालेँ सिङ्गल पढेर आउनु र सिङ्गललाई मजाले बुझेर आउनु भनेको 80% बुझ्नु हो। अब डबल चाहिँ के किन होला, डबल त डबलै अप्ठ्यारो होला जस्तो फिल त हुन्छ, तर डबल शब्द नाम दिँदैमा त्यो डबलै हुनुपर्छ अनिवार्य चाहिँ छैन। त्यसो हुँदाखेरि हामीले के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, अब क्वेसन पढेँ है। The average height of 50 student who show interest in physical exercise was 68.2 हैन, अनि स्ट्यान्डर्ड डेभिएसन यति छ है। While another set of 50 student who show no interest in physical exercise has the average height of 67.5 inches with standard deviation यति यति। Test the hypothesis that physical exercise make student taller, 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 taller. किन टलर टलर चारचोटि भनेको? यही टलर भन्ने शब्दले गरेर के हुने हो त? वान टेल टेस्ट है। के हुने भयो त? One tail test. यो लास्टको टलर अथवा यिनीहरू यो the test the hypothesis that physical exercise and interest in physical exercise and not interest in physical exercise there is significant difference भनेर सोध्यो भने, अथवा is there is any difference भनेर सोध्यो भने हैन, यस्तो टाइपको प्रश्न सोधिदियो भने त्यो टुटेल हुने थियो। तर यस्ता किसिमका चाहिँ भेदभावपूर्ण शब्दहरू सोधेपछि हाम्रो वान टेल हुन जान्छ। त्यही भएर मैले तिनचोटि के भने त टलर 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 है, टलर भनेको त्यही भएर। अब यति कुरा भइरहँदा है, यति कुरा भइरहँदा अब हामीले बुझ्नुपर्ने कुरो हेर्नुहोस् है। अब डबल मिन गर्दैछौँ, डबल मिन गर्दैछौँ हामी। अब डबल शब्दले के जनाउँछ अरे? दुईवटा स्याम्पल। सिङ्गल मिनले अथवा सिङ्गल शब्दले एउटा मात्रै स्याम्पल, डबल शब्दले दुईवटा स्याम्पल। डबल शब्दले दुईवटा स्याम्पल जनाउँछ भने दुईवटा मिन त हुनु पर्यो हैन, पक्कै पनि दुईवटा मिन त हुनु पर्यो र मात्रै दुईवटा स्याम्पल हुन्छ। त्यसो अब यहाँ पपुलेसन हुँदैन, किनभने double mean test is the difference between two mean क्या, सो the difference between अथवा comparatively study between two mean अथवा टु स्याम्पल, दुईटा स्याम्पलको बिचमा हामी अध्ययन गरिन्छौँ, कम्पेरिटिभ अध्ययन गर्छौँ र कम्पेयर गर्छौँ भने that is double mean. त्यो त पपुलेसन त मिसिङ। अब पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स बेला बेला दिन सक्छ तर नदिन पनि सक्छ। त्यसो हुँदाखेरि अब हामी पहिलो नम्बरमा गिभन तानौँ, त्यस पछाडि हेरौँ है। पहिले मैले गिभन ताने, के भने गिभन भने। अब गिभन भनिरहँदा नि साथी, यसको गिभन तान्नलाई अलिकति तपाईँले थोरै बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ, एउटा इन्ट्रेस्ट इन फिजिकल एक्सर्साइज, यहाँ no interest in physical exercise भनेको छ। अब यो इन्ट्रेस्ट इन फिजिकल एक्सर्साइज मिनको त्यसको त्यसको भनेर लेखिरहनु भन्दा सिधै मलाई चाहिँ के सजिलो लाग्छ भने यहाँ लेख्नु इन्ट्रेस्टेड, इन्ट्रेस्टेड भन्नु अथवा इन्ट्रेस्ट इन फिजिकल एक्सर्साइज, यहाँ नो इन्ट्रेस्टेड होइन त, यहाँ के अरे नो, यहाँ इन्ट्रेस्टेड, यहाँ नो इन्ट्रेस्टेड। अब इन्ट्रेस्टेड र नो इन्ट्रेस्टेड भनिरहँदा यहाँ यतापट्टि के हुने भयो त, हाम्रो सुरुमा के दिएको छ, number of sample, number of sample, number of sample हामी केले जनाउँछौँ, एनले जनाउँछौँ, एनले जनाउँछौँ। त्यसो हुँदाखेरि एन वान भनेको के त, अब इन्ट्रेस्टेडको लागि एन वान मानौँ, इन्ट्रेस्ट भनेको छ 50 स्टुडेन्टलाई लिएको छ हो, 50 स्टुडेन्ट भनेपछि यहाँनिर 50 भइदियो। अब अर्को कति लिएको छ त, एन टू, एन टू पनि त होला नि, अहिले एन टू छोडिदिउँला, अहिले आएपछि लेखौँला। नम्बर अफ स्याम्पल भयो। अर्को के दिएको छ, मिन दिएको छ है, मिन हाइट भनेको छ। अब चाहिँ स्याम्पल मिन, स्याम्पल मिन, स्याम्पल मिनलाई हामी के भन्छौँ, एक्स बार भन्छौँ। अब एक्स बार हो भने एक्स बार वान भयो त, is equals to कति अरे स्याम्पल मिन 68.2, 68.2 भइदियो होइन। अब अर्को के छ, स्ट्यान्डर्ड डेभिएसन छ, standard sample SD, sample SD, sample एसडीलाई हामी एसैले जनाउँछौँ। स्ट्यान्डर्ड डेभिएसन्स कति छ, 2.5, S one is equals to 2.5, 2.5 inches, inches, यो पनि इन्चेस होइन त। अब अर्कोमा के छ हेर्नु त, while another set of 50 student भनेको छ नि त, 50 स्टुडेन्ट भनेपछि N two is equals to पनि 50 नै रहेछ होइन त। So the physical exercise average 67.5, average 67.5 होइन, X bar two is equals to 67.5। अनि त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन्स 2.8, स्ट्यान्डर्ड डेभिएसन्स भनेको एस टू 2.8 भनेको छ। यति त हो गिभन भनेको त होइन, गिभन भनेको यति नै हो। अब त्यस पछाडि test the physical exercise make the student taller, taller भनिसकेपछि वान टेल टेस्ट भयो, यहाँनिर लेखिदिनु one tail test, one tail test हाम्रो हुने भयो। यति कुरा लेखे त भइहाल्यो, वान टेल टेस्ट हामीले लेख्नु पर्यो। अब यति कुरा बुझिसकेपछि नि साथी वान टेल टेस्ट हाम्रो भयो, लेभल अफ सिग्निफिकेन्ट दिएकै रहेछ। ल यसलाई अहिले पालो आएपछि हेरौँला। अब दायाँ बायाँ केही सोच्नु पर्दैन, आखिरी कुरो उस्तै हो, जति कुरा गरे पनि कुरो एउटै हो। त्यसो हुँदा अब दायाँ बायाँ केही नगरी हामी हाइपोथेसिस फर्मुलेसन्समा लाग्छौँ र हाइपोथेसिस फर्मुलेसन्स गरिरहँदा सुरुमा आउँछ नल हाइपोथेसिस, नल हाइपोथेसिस के हुन्छ, एच जिरो हुन्छ है। अब हेर्नुहोस् त, तपाईँले नल हाइपोथेसिस लेख्ने बेलामा वान टेल टु टेल विचार चाहिँ गर्नुपर्छ ल एकपल्ट। तपाईँले यदि one tail, sorry two tail आयो भने त बराबर लेखे भइहाल्यो है, बराबर लेखे भइहाल्यो, यहाँ समस्या हुँदैन, ठिक। तर यदि टु टेल भइदियो भने, सरी वान टेल भइदियो भने, वान टेलमा तपाईँको के हुन्छ भन्नुहोस् त, वान टेलमा तपाईँको तिनवटा कन्डिसन हुन्छ, या त बराबर हुन सक्छ, या त यस्तो हुन सक्छ, या त यस्तो हुन सक्छ। अघि हामीले यस्तो पनि गऱ्यौँ, यस्तो पनि गऱ्यौँ होइन, हाम्रो हाइपोथेसिसमा यस्तो यस्तो भएको गऱ्यौँ। अब किन यस्तो भयो, अब कस्तो हुन्छ भन्ने कुरा हो। अहिलेको कन्डिसनमा हाम्रो के हुन्छ हेर्नुहोस् त, यहाँ त टलर छन् कि छैनन् हेर मात्रै भनेको छ। कसैले केही क्लेम गरेका छ, कसैले यहाँ क्लेम केही गरेका छ, यहाँ क्लेम भन्ने शब्द कतै देख्नुभयो? कुनै डिस्ट्रिब्युटरले क्लेम गर्यो, कुनै डक्टरले क्लेम गर्यो, कुनै अफिसले क्लेम गर्यो, कुनै अर्गनाइजेसन्सले क्लेम गर्यो, अथवा कसै न कसैले कुनै न कुनै बेला यो क्लेम गरेका छ त फिजिकल एक्सर्साइजले चाहिँ केटाकेटी अग्लै हुन्छन्, अथवा जो फिजिकल एक्सर्साइज गर्दैनन् तिनीहरू होचै हुन्छन् भनेर कसैले क्लेम गराएको छ त? यहाँ क्लेमै त कसरी गरे होइन नि। त्यसो हुँदा मैले भनेको फेरि पनि कुरा बुझ्नु, तपाईँले नल हाइपोथेसिसमा लेख्ने भनेको जम्मा जम्मी दुईटा कुरा मध्ये कुनै एउटा कुरा लेख्नुपर्छ है। यो कुरालाई विचार गर्नु, यो दुईटा भन्दा अर्थ कुरा लेख्नु पर्दैन। त्यसो हुँदा धेरै नसोच्ने, त्यो सानो दिमागलाई धेरै प्रेसर दिने होइन। यहाँ हेर्नुहोस् त, यहाँ जम्मा दुईटा कुरा लेख्नुपर्छ। एउटा भनेको कसैले यदि क्लेम गरेको छ भने त्यो क्लेमै सत्य हो, क्लेमै सर्वस्व हो भनेर लेखिदिने, कति गजब हैन। अब क्लेम गरेको छैन भने के लेख्ने भन्दा no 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 no, there is no significant difference है, केही छैन, एक्सर्साइज गरोस् कि नगरोस् कि हाइटमा केही फरकै पर्दैन, एक्सर्साइजको फ्याक्टरले हाइटको तलमाथि हुनेमा केही फरकै पर्दैन लुजा भनेर घोषणा गरिदिने। यति दुईटा कुरा हो क्या नुलले भन्ने। कति सजिलो छ भन्नुहोस् त। यदि कसैले क्लेम गर्यो भने क्लेमकै सपोर्ट गर्ने, हो हो यसले भनेको त सोह्रै आना सही हो, ठिक हो, सबै यही त हो, यही हो, सत्यम शिवम सुन्दरमै यही हो भनिदिने एउटा कुरा। होइन, कसैले क्लेम गरेको छैन भने there is no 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 significant difference, no significant difference, no significant difference, equal, exactly equal, बराबरी सबै, एक्सर्साइज गरोस् नगरोस् केही मतलब हुँदैन, केही फ्याक्टर असरै पर्दैन है, नाना नाना भन्ने कुरा चाहिँ नुलमा गर्नु पर्यो। अब यो यति दुईटा कुरा गर्नु पर्यो कि साथी, तपाईँ जुनसुकै प्रश्न उठाएर हेर्नुहोस् तेस्रो कुरो आउँदैन क्या। त्यसो हुँदाखेरि बुझ्नलाई सजिलो हुन्छ है। अब हेर्नुहोस् त, तपाईँले अब यहाँ त कसैले क्लेम गरेको छैन, क्लेम गरेको छैन भने यता फर्किने र यता फर्किने कुरै भएन। यस्तो फर्किन्छ त? फर्किँदैन। यो दुईटा कुरा त क्लेम गर्दा फर्किने कुरा हो, क्लेम कसैले गरेको छैन भने बराबर हुन्छ। अनि यो आयो भने नो सिग्निफिकेन्ट डिफरेन्स भन्ने लेख्नु है। यो बराबर चिन्ह यदि तपाईँले लेख्नुहुन्छ भने नो सिग्निफिकेन्ट डिफरेन्स भन्ने कुरा लेख्नु, र यो दुईटा मध्ये कुनै एउटा गर्नु पर्यो भने यो चाहिँ क्लेमको कन्डिसनमा मात्रै हुन्छ, यो कुरा बुझ्नु है। क्लेमको कन्डिसनमा मात्रै हुन्छ, यो कुरा बुझ्नु। यति बुझिसकेपछि अब यो हाइपोथेसिसको नुल हाइपोथेसिस चाहिँ तपाईँलाई नुलै मात्रै लेख्न मन लाग्छ क्या, आयो नि त है, आएको कुरो गरिरहन मन लाग्छ। त्यसो हुँदाखेरि यही कुरा भयो। त्यसो हुँदा अब हामी के लेख्छौँ, बराबर लेखिदिन्छौँ है। अब यहाँनिर अब अघि हाम्रो के थियो भन्दा नम्बर थियो हो, अघि हाम्रो नम्बर थियो। अब नम्बर हुँदा हामी नम्बरै लेखिदिन्थ्यौँ। अब हाम्रो नम्बर छैन नि त, यहाँ के लेख्छौँ, म्यु वान है, mu one is equals to mu two भन्नु पर्यो है। Mu one is equals to mu two भनेर हामीले गरिदिनु पर्यो। अब mu one is equals to mu two लेखिरहँदा हाम्रो के भयो त भन्ने कुरा हो भने यो के भयो त, there is no significant difference भन्नु पर्यो ल। There is no significant difference, there is no significant, there is no significant difference, there is no significant difference in average height, in average height, there is no significant difference in average height, no significant difference in average height student who show the interest between, भनौँ न, average height between student who show the interest in physical exercise and don't show कि not show physical exercise who show no interest, no interest छ, physical exercise and show no interest, and show no interest in physical exercise. Physical, यो फिजिकल एक्सर्साइज गर्नु र नगर्नुले यो स्टुडेन्टहरूको हाइटमा चाहिँ केही नै फरक छैन है भन्ने कुरा चाहिँ नुलको भयो। अब अल्टरको कुरो कहाँ त्यस्तो हुन्छ र, कहाँ फरक नहुनु, खेल्दा कम त फाइदा हुन्छ, खेल्ने जसले इन्ट्रेस्ट देखाएको छ नि उसलाई चाहिँ के हुन्छ त, फाइदा हुन्छ भन्ने कुरा गर्नु पर्यो। अथवा भनौँ है, अथवा भनौँ त्यसरी पनि नबुझ्ने, फेरि त्यसरी बुझ्यो भने जहिले पोजिटिभलाई राम्रै देखाइन्छ भन्ने मानसिकता बस्ला, फेरि या त मिल्छ अरूतिर त्यो मिलाउन नसकिएला। त्यसो हुँदाखेरि के तरिकाले बुझ्नु भने यो वान टेल टेस्ट भन्ने कुरा त थाहा छ। अब वान टेल टेस्ट छ भने विशेषतः तपाईँले अल्टरनेटिभ हाइपोथेसिस, अब यहाँनिर हेर्नुहोस् है, अरू बेला अब तपाईँलाई अलिकति सजिलो के पर्थ्यो भने यदि तपाईँको वान टेल टेस्ट आयो है, वान टेल टेस्ट आयो भने नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस तिनवटा कुरा हुन सक्थ्यो। एउटा नलमा बराबर भयो भने अर्को सुरुमा नलमा यस्तो भयो भने मैले यता फर्काउनु पर्छ अल्टरनेटिभ भनेर भनिदिइहालेँ, तपाईँलाई धेरै सजिलो भयो। अब नल चाहिँ यसरी फर्क्यो भने यसलाई यता फर्काउनु भनेर भनिदिएँ, उल्टा फर्काउनु भनेर भनिदिएँ, यो पनि सजिलो भयो। तर तपाईँलाई नलमा बराबर भयो भने अल्टरनेटिभ या त यता पनि फर्किन सक्छ या त यता पनि फर्किन सक्छ है, या त यता या यो दुइटै हुन सक्छ। बराबरमा चाहिँ यदि माथि बराबर भयो भने दुइटै हुन सक्छ त। अब हाम्रो त यहाँ माथि बराबर भइ नै सक्यो त, अब त दुईटा मध्ये कुनै एउटा हुने हो भने कुन हुन्छ त? यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्छ। अब यसका लागि क्वेसन्स कतापट्टि फोकस छ त, क्वेसन्स कतापट्टि फोकस छ त्यो कुरा विचार गर्नुपर्छ। जस्तै हेर्नुहोस् त, हामीलाई के टेस्ट गर्नु भनेको छ भने test the hypothesis that physical exercise makes student taller है। अब हेर्नुहोस् त, क्वेसन्स कतापट्टि हाम्रो बायस्ड भइदियो, कतापट्टि डिसब्यालेन्स भइदियो अथवा कतापट्टि ढल्क्यो भन्दाखेरि फिजिकल एक्सर्साइज गर्नाले टलर भइन्छ। के अरे फिजिकल एक्सर्साइज गर्नाले टलर भइन्छ भन्ने चाहिँ अल्टरनेटिभ हुनु पर्यो। भन्नुको त यो स्टेटमेन्टलाई पक्रेर अल्टरनेटिभ हाइपोथेसिस बनाउनु पर्यो। त्यसो हो भने यदि तपाईँको यहाँ बराबर आएको छ भने यो दुईटा मध्ये एउटा हुन सक्छ है। अब फिजिकल एक्सर्साइज गर्ने चाहिँ टलर हुन्छन् भन्दैछ, भनेको फिजिकल एक्सर्साइज गर्ने हाम्रो 1 हो कि 2 हो भन्नुहोस् त ल। यदि यो 1 हो, यो हाम्रो 1 हो, यो 2 हो। अब के 1 2 भनेको भन्दा N1 X1 X2 A र 1 र 2 माने नि त। त्यसो हुँदाखेरि यो सबै 1 हो, यो सबै 2 हो। अब फिजिकल एक्सर्साइज गर्ने चाहिँ टलर हुन्छन् अरे भनेपछि 1 is taller than 2 यही लेख्नु परेन, किनभने यो त नगर्ने हो नि त, not interested हो, यो इन्ट्रेस्टेड हो भनेपछि यो 1 चाहिँ गर्ने, यो 2 चाहिँ नगर्ने भनेपछि त 2 जहिले पनि सानो देखाउनु पर्यो, 1लाई ठुलो देखाउनु पर्यो। कसले भन्दा भन्दा क्वेसन्सले भन्दा हेर्नुहोस् त, फिजिकल एक्सर्साइज गर्नेलाई टलर देखाऊ भन्दैछ भनेपछि अब फिजिकल एक्सर्साइज गर्नेलाई के देखाऊ त, टलर देखाऊ भन्दैछ भने alternative hypothesis, alternative hypothesis भनेको हाम्रो के हुने भयो त भन्दाखेरि यहाँनिर H1 लेखिदिनु। यो भनेको अब के गर्ने अरे, एक्सर्साइज गर्ने। हेर्नुहोस् है, यहाँ म्यु 1 पनि छ, यहाँ म्यु 2 पनि छ। अब यहाँ तपाईँको बराबर आइसकेपछि या त तपाईँले यस्तो घुमाउनु पर्यो या त यस्तो घुमाउनु पर्यो, दुइटै मात्रै विकल्प हो। त्यसो हुँदा तपाईँले कस्तो घुमाउने त भन्दाखेरि माथि क्वेसन्सले के भनेको छ भन्दा एक्सर्साइज गर्नेलाई चाहिँ टलर देखाउनु पर्यो अरे। टलर भन्ने त ठुलो हो नि, ठुलोतिर के फर्काउनु पर्छ, मुख फर्काउनु पर्छ। जो होचो उसैको मुखमा घोचो, जो होचो छ, जो सानो छ उसैलाई घोचो फर्काइदिने। भने यहाँनिर कुन सानो भयो त भन्नुहोस् त, 1 सानो भयो कि 2 सानो भयो, 1 ठुलो भयो कि 2 ठुलो भयो भन्नुहोस् त? 1 ठुलो भयो, 2 सानो भयो। किन 1 ठुलो भयो? 1 टलर हो, यो एक्सर्साइज गर्ने हो, यो गर्ने हुन् है, यो नगर्ने हुन्। ठिक, अब गर्ने चाहिँ ठुला हुन्छन् अरे, नगर्ने चाहिँ साना हुन्छन् अरे। कसले भनेको? क्वेसन्सले। अब गर्ने ठुला हुन्छन् भनेपछि त ठुलोतिर त फर्काउनु पर्यो नि, ठुलोतिर त फर्काउनु पर्यो नि, भने यसरी हामीले फर्काउनु पर्छ। अब सानो नगर्ने त साना हुन्छन् अरे नि त, अनि नगर्ने साना हुन्छन् भने जो सानो छ, जो होचो उसैको मुखमा घोचो हुने भयो। त्यसो हुँदाखेरि गर्ने ठुला हुने भए, नगर्ने साना हुने भए, त्यसो हुँदा हामी यसरी फर्काउँछौँ है। ल, अब के लेख्ने त भन्दाखेरि यहाँ जे छ त्यही लेख्ने। The student who have interest in physical exercise are taller भन्नु पर्यो।
अथवा physical exercise make student taller भन्दा पनि भयो, यही सार्दा पनि भयो। Physical exercise make student taller भन्दा पनि भयो। ल, physical interest in physical exercise makes student, interest in physical exercise make student taller, हैन? फिजिकल एक्सर्साइज चाहिँ गर्नाले चाहिँ के हुने भए त? टलर हुने भए है। यही कुरा हामीले विचार गर्नु पर्दछ। ठिक, अब यति भइसकेपछि त सिद्धियो त, यति भइसकेपछि त सिद्धियो त, दुईटा कुरा लेखिहाल्यो। अब यहाँनिर अलिकति हाम्रो छुटेको भनेको यसो गरिसकेपछि यहाँ वान टेल हो कि टु टेल हो लेखिदिनु पर्थ्यो, त्यति लेख्न पाएको भए गजबै हुन्थ्यो, होइन त? यति यहाँ चाहिँ बिचमा हामी एउटा हालिदिउँ कुरा है। ल, यहाँनिर के लेखिदिउँ? ल, यति पर भयो नि, होइन? त्यसलाई मैले अलिक पर सारेँ। त्यसो हो भने यहाँनिर के लेखिदिनु पर्यो त? ब्राकेट हालेर के लेखिदिनु पर्यो? टु टेल टेस्ट है। यहाँ के हुने भयो त? हाम्रो टु टेल टेस्ट हुने भयो है। के हुने भयो त साथी? Two tail test. यसरी वान टेल टेस्ट भन्दा पनि अब राइट टेल हो कि लेफ्ट टेल लेख्नु पर्यो। यो कता घोचो फर्क्यो हेर्नुहोस् त। ल, अब यसैको आधारमा त हो नि। यो चुच्चो कता फर्क्यो? तपाईँ ठ्याक्कै बोर्डतिर फर्के, म तपाईँ आफ्नो कपीतिर फर्किनुहोस् र कपीतिर फर्किँदा तपाईँ त कपी तपाईँतिर फर्किएको छ, तपाईँ कपीतिर फर्किनु भएको छ। अनि यो चुच्चो कता छ त? हेर्नुहोस् त, चुच्चो त यतापट्टि छ नि त। भने मेरो कुन हात उठ्यो? कुन हात उठ्यो? चुच्चोले चुच्चोपट्टिको हात उठाउँदा मेरो राइट ह्यान्ड उठ्यो क्या। मेरो राइट ह्यान्ड उठ्यो भने यो राइट टेल टेस्ट हो। अब मेरो यतापट्टिको हात उठेको भए म लेफ्ट टेल टेस्ट हुन्थेँ। भन्नुको अर्थ यो चुच्चो आयो भने लेफ्ट टेल टेस्ट, यो चुच्चो आयो भने राइट टेल टेस्ट भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। चुच्चो यताको आयो, यो मेरो राइट ह्यान्ड हो। हेर्नुहोस् त, राइट ह्यान्ड हो नि यो है, हो, लेफ्टमा वाच लगाएको छ, राइट ह्यान्ड हो यो। त्यसो हो भने अब यो के भयो त? Right tail test, right tail test. यति चाहिँ हाम्रो कुरो बुझ्नु पर्यो। राइट टेल टेस्ट यहाँ लेखिदिने, यो इन्ट्रेस्ट इन फिजिकल एक्सर्साइज उतापट्टि लेखिदिने, सक्यो। अब यति भइसकेपछि तपाईँले बाँकी कुरा बुझिहाल्नुहुन्छ। अब त हामी जान्छौँ टेस्ट स्ट्याटिस्टिकमा है। दोस्रो चरण सक्यो नि, अब आउँछ test statistic. Test statistic under H0 है। अब H0 को आधारमा टेस्ट स्ट्याटिस्टिक गर्नु पर्यो। अब टेस्ट स्ट्याटिस्टिक अन्डर H0 गर्ने हो भने है, अन्डर H0 गर्ने हो भने के हुने भयो त? हेर्नुहोस् त, जेड is equals to, अब फर्मुला सम्झिनुहोस् है। अघिको हाम्रो के थियो? स्याम्पल र पपुलेसनको डिफरेन्स है, स्याम्पल मिन र पपुलेसन मिनको डिफरेन्स। तर अब के छ? स्याम्पल भनेको फर्स्ट स्याम्पल र सेकेन्ड स्याम्पल बिचको डिफरेन्स भनेपछि त यहाँनिर के हुने भयो? X bar 1 minus x bar 2, हैन? किन डिफरेन्सै दुईटा स्याम्पलको गर्ने हो। अरू बेला त डिफरेन्सै पपुलेसन र स्याम्पलको मानेको थियो, अब यहाँ त दुईटाको गर्नु पर्यो भने यसरी गर्ने। अब यो भइसके पछाडि हेर्नुहोस् है, यो भइसके पछाडि बाई लेख्नुभयो। अब तल मुनि आउँछ हाम्रो स्ट्यान्डर्ड इरोरको पार्ट। र स्ट्यान्डर्ड इरोरमा के हुन्थ्यो? अब एकपल्ट विचार गर्नुहोस् त, एकपल्ट विचार गर्नुहोस् त। यदि तपाईँको एस दिएको छ भने एस बाई रुट एन गर्दा पनि हुन्थ्यो है। अब यहाँ विचार गर्नुहोस् त, अघि पो एउटा एस थियो र एस बाई रुट एन मात्रै गर्दा हुन्थ्यो, हैन? या त पपुलेसन या त स्ट्यान्डर्ड स्याम्पलको दिएको हुन्थ्यो। त्यसो हुँदाखेरि अब यहाँ त दुईटा छ, यो एस पनि 1 पनि छ, एस 2 पनि छ। यहाँ हेर्नुहोस् त, एस 1 पनि छ, यहाँ 2 पनि छ, एस 1 एस 2 दुइटै छ।
अघि एउटा एस हुँदा एउटा एस राख्यो है, अब दुईटा एस छ भनेपछि अब यही कुरालाई यसरी लेख्न पनि सकिन्थ्यो। हेर्नुहोस् त, एस स्क्वायर बाई एनको रुट होल यसरी लाउँदा पनि त हुन्थ्यो नि। यसलाई रुट लाएर स्क्वायर लाएर रुटभित्र हालिदिने, यो एन त रुटमा छ आफै पनि भन्ने यो कुरा हुन्थ्यो। त्यसो हुँदाखेरि अब होल रुट लगाइदिनु, अघि एउटा थियो र एउटा मात्रै लाएको, केही छैन है साथी। डबल र सिङ्गलको फर्मुलामै तपाईँलाई चाहिँ धेरै कन्फ्युजन लागिराखेको छ भने अझै बुझ्न बाँकी छ। त्यसमा यो त केही पनि छैन त, उस्तै हो त, जे छ त्यही राखे मात्रै हो त। हेर्नुहोस् त, यो भयो। अब यहाँनिर के हुने भयो हेर्नुहोस् त, यहाँ त एउटा थियो र यति गरियो अथवा यति गरियो, यहाँ दुईटा छ भनेपछि S one square by N one गर्नुहोस्, फेरि प्लस गर्नुहोस्। अब दुईटा छ नि त, दुइटै राख्नु पर्यो। S two square by N two गर्नुहोस्। यति गर्दा त भइहाल्यो साथी, हैन? यति यो अब यही फर्मुला लगाएर हामीले के गर्ने हो त, एन्सर निकालिदिने हो। अब एन्सर निकाली, अब यहाँनिर अलिकति लेख्नुहोस् है, के लेख्नु पर्यो, यदि हाम्रो नल हाइपोथेसिस ट्रु हुन्छ भने यो डिस्ट्रिब्युसन्स कहाँबाट आएको हुनुपर्छ त, नर्मल डिस्ट्रिब्युसन्सबाट, अथवा भनौँ यो नर्मल्ली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्ने कुरा हो, जहाँ एन भनेको हामी 0, 1 गर्छौँ। र मैले हिजो पनि भनेको यो 0, 1 भन्नुको अर्थ के अरे, 0 मिन र 1 स्ट्यान्डर्ड डेभिएसन्सको पेरिफेरीमा, केन्द्र 0 भएर फैलावट 1 भएको डाटालाई हामी नर्मल डिस्ट्रिब्युसन्स भन्छौँ र त्यो नर्मल डिस्ट्रिब्युसन्सबाट यो आएको छ। यति कुरा बुझ्नु पर्यो, अथवा यो नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने कुरा बुझ्नुहोस्। यो साङ्केतीकरण मात्रै हो है, यो देखाउन मात्रै खोजिएको, यसको तात्विक कार्य अथवा तात्विक फरक चाहिँ यसले केही पनि पार्दैन, यो कुरा बुझ्नु पर्यो। अब यसो हो भने साथी यहाँ हेर्नुहोस् त, यो एक्स वान र एक्स टू छ, एक्स वान र एक्स टू कति छ त, माथि हेरौँ त, एउटा 68.2, एउटा 67.5, एउटा 68.2 माइनस अर्को 67.5, होइन त? ल यति भयो। अब तल मुनि हाम्रो के भयो त भन्दाखेरि एस वान र एस टू कति छ, एस वान र एस टू भनेको 2.5, 2.8, 2.5 को स्क्वायर प्लस 2.8 को स्क्वायर, रुट हामीले लगाइदिउँ, रुट हामीले लगाइदिउँ। अब एन वान र एन टू भनेको के छ हेर्नुहोस् त, एन वान र एन टू भनेको 50 50 छ दुइटैको, अनि यहाँ मुनि पनि 50, यहाँ मुनि पनि 50, यसो गर्न त पाइयो, ठिक। अब यहाँ राइट टेल टेस्ट गर्दै गर्दाखेरि अर्को पहिचान आधार म तपाईँहरूलाई बार बार भन्दैछु ताकि स्मरण होस् है, सम्झिन सकियोस्, यसैको लागि भन्दैछु। हेर्नुहोस् त, यहाँनिर राइट टेल लेख्यो भने यहाँ प्लस आउनुपर्छ, प्लस आउने कन्डिसन्स भयो। यो जेड प्लसमा आयो भने राइट टेल, राइट भनेको त्यही त हो नि कुरो त, हामीले नर्मल डिस्ट्रिब्युसन्समा नपढाया हो र, पढाया हो नि त। यो राइटमा आयो भने राइट टेल टेस्ट, राइटतिर छाया पऱ्यो भने अथवा पोजिटिभ आयो भने, नेगेटिभतिर आयो भने लेफ्ट टेल टेस्ट, नेगेटिभ भनेको यता जिरोदेखि उँधोपट्टि होइन, त्यही हो कुरा। यहाँ पोजिटिभ आउने भने त्यही भएर त राइट टेल लेख्यो नि। त्यो हात उठाउने त बहाना मात्रै हो, बुझ्ने तरिका मात्रै हो, तात्विक कुरा त यहाँ छ नि त। अब जसरी बुझे पनि भयो, हातै उठाएर मिलाए पनि भयो, यसले हात उठाएर मिलाएछ भनेर मार्क्स काट्दैन के अरे, त्यो थाहा हुँदैन पनि के अरे। त्यसो हुँदाखेरि जसरी गरे पनि हुन चाहिँ हुने भयो। अब हेर्नुहोस् त, यसलाई सल्युसन गर्दै गर्दा हाम्रो कति आउने भयो त भन्दाखेरि माथि भयो हाम्रो 68.2 माइनस 67.5 भनेको चाहिँ 0.7 माथि भयो। ल 0.7 माथि भयो। तल भनेको हाम्रो कति भयो भन्दाखेरि रुट लाउनै पर्यो, 2.5 को स्क्वायर, 2.5 को स्क्वायर बाई 50 गर्नु पर्यो। कति भयो हाम्रो रुट अन्डर 0.125 प्लस 2.8 को स्क्वायर बाई फेरि 50 गर्नु पर्यो। कति भयो हाम्रो 0.1568, 1568 प्लस 0.125 भनेको हाम्रो कति छ 0.2818, 0.2818। यसलाई मैले सिधै रुट लगाइदिएँ, रुट लगाएर कति आयो भन्दाखेरि 0.53 जति आयो, मैले सिधै निकाल्न खोजेँ ल, बाई एन्सर गरिदिएँ 1.1.3186। यति हाम्रो के आयो त जेडको भ्यालु आयो। अब जेडको भ्यालु आइसकेपछि त सबै कुरा उस्तै हो है साथी। फेरि अब त वान टेल टु टेल केही फरकै छैन, सक्यो, यति नै मात्रै हो। वान टेल टु टेल भन्दा पनि सिङ्गल डबल। अब हाम्रो आउँछ सिग्निफिकेन्ट है, level of significance alpha. Level of significant alpha भनेको हाम्रो कति छ 5% है। 5% कहाँ छ 5% भन्दाखेरि यहाँ माथि दिएको छ, हेर्नुहोस् त 5% हामीलाई यहीँनिर दिएको छ। यो 0.05 लेभल अफ सिग्निफिकेन्स भनेकै छ नि त। यति कुरा गरिदिने, यति कुरा गरेपछि सकिनै हाल्यो। अब यति कुराको 5% गरिसकेपछि सिद्धियो। अब हेर्नुहोस् त, यहाँ दोस्रोमा हामीले के गर्नु पर्यो त? अब टेबुलेसन्स, क्यालकुलेसन्स अफ भनिदिउँ न, Calculations of tabulated or critical value, critical tabulations of or critical value है, क्रिटिकल भ्यालु निकाल्नु पर्यो। क्रिटिकल भ्यालु निकालिरहँदा के हुने भयो त हाम्रो भन्दा, Z tabulated value at 5% level of significant for कुन tail test? For one tail test, OTT को लागि हामीले गर्नु पर्यो, होइन त? अब OTT को लागि हामीले गर्नु छ भने जेडको भ्यालु कति हुन्छ हेर्नुहोस् त। Z tabulated is equals to, अब हामीले फेरि टेबलमा जानुपर्ने हुन्छ। टेबलमा गइराख्दाखेरि वान टेलको लागि, राइट टेलको लागि के हुन्छ? राइट टेल लेफ्ट टेल जे भए पनि भयो, 5% वान टेल भन्छ 1.645, होइन त? 1.645 भनेपछि यहाँनिर 1.645 हुने भयो। अब 1.645 भइसकेपछि हामीले अर्को छ comparison and decision, comparison and decision, comparison and decision हुन्छ। कम्प्यारिजन एन्ड डिसिजनमा के हुन्छ हेर्नुहोस् त। जेड क्यालकुलेसन्स लेख्ने सुरुमा जेड क्यालकुलेसन्स कति आयो हाम्रो? 1.3186, 1.3186 भयो नि त। अब यहाँ 1.64 छ भने चाहिँ त सानो भयो है, सानो भयो। जेड टेबुलेसन्स भनेको हाम्रो कति आयो? 1.645। यो 1.31 भन्दा त 1.64 नै ठुलो होला नि, त्यसो हुँदाखेरि उता फर्काउनु पर्यो। अब यो भइरहँदा के भयो त भन्दा सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन भनेपछि सिग्निफिकेन्ट हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि सिग्निफिकेन्ट भएन, यो त सिग्निफिकेन्ट नभएको कन्डिसन भयो नि त, किनभने सानो छ। त्यसो हुँदाखेरि Z calculations is lower than Z tabulations है, Z tabulations, it is not significant, not significant. अब not significant हुने बित्तिकै के भन्नु पर्यो? H0 is accepted है, हो, H0 is accepted भनेर भन्नु पर्यो है। H0 accepted हाम्रो छ। अब H0 accepted भइदियो भने के हुने भयो त? H0 accepted यदि हाम्रो भइदियो भने, H0 accepted हुँदा के हुन्छ हाम्रो? के भनेको छ? There is no significant difference in average height between student who show the interest in physical exercise or don't show the interest in physical exercise भनेर हामीले यो फिजिकल एक्सर्साइज गर्ने र नगर्ने योलाई सर्लक्क यसरी गर्न सकियो है। अब यसलाई यही त कपी पेस्ट हेर्नुहोस् है। अब यो तपाईँले लेख्दा मात्रै कपी पेस्ट होइन, यहीँ पनि मैले नै गर्ने यसरी कपी पेस्ट गर्न पाएँ। यो कपी पेस्ट गरेर के देखाउन खोजेको? यही कुरा तल लान सकिन्छ भनेर देखाउन खोजेको है त। यही कुरा हेर्नुहोस् त है, ल यही कुरा यहाँनिर ठ्याक्कै लान सकिन्छ भनेर तपाईँलाई देखाउन खोजेको है त। छ्याट्टै यही कुरा लेखिदिने, सकिहाल्यो है। ठिक छ। ल साथीहरू, हामीले आज डबल मिनसँग सम्बन्धित भएर एउटा प्रश्न गऱ्यौँ जुन 2024मा हामीलाई सोधिएको थियो। अब हामी अझै पनि अझै क्वेसन्सहरू गर्छौँ, किनभने हामीलाई क्वेसन्स कुन प्याटर्नमा सोध्छ भन्ने कुरा अझै पनि बुझ्नलाई दुई चारवटा क्वेसन्स गर्नुपर्छ। ती क्वेसन्सहरू हामी आगामी भिडियोमा सम्बोधन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।